नमस्कार, जय मसीह। आज फेब्रुअरी 21, फागुन 9 शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 46 र 47 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, मिश्र देशको विषयमा सन्देश। जाति जातिहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। मिश्र देशको विषयमा मिश्र देशका राजा फारो नेकोका सेनाको विरुद्धमा, जसलाई युफ्रेटिस नदीको तीरमा भएको कर्कमिसमा यहूदाका राजा यहोयाकीमको चौथो वर्षमा बेबिलोनका राजा नबूकदनेसरले जितेका थिए। साना र ठूला ढालहरू तयार गर, लडाईँको लागि अघि बढ, घोडाहरूमा जिन लगाम कस, हे घोडचढी हो, सवार हो, लडाईँका टोप लगाएर आफ्नो ठाउँमा खडा हो। तिमीहरूका भाला टल्काओ, तिमीहरूका कवच लगाओ। म के देख्दैछु? तिनीहरू त डराएका छन्, तिनीहरू पछि हट्दैछन्, तिनीहरूका योद्धाहरूले हार खाए, तिनीहरू चाँडो चाँडो गरी भाग्दैछन्, तिनीहरू पछि हेर्दैनन्, चारैतिर त्रासै त्रास छ। परमप्रभु भन्नुहुन्छ, चाँडो भाग्ने पनि भाग्न सक्दैन, न त बलियाहरू उम्कन सक्छन्। उत्तरमा युफ्रेटिस नदीको किनारमा तिनीहरू ठक्कर खाएर लोट्छन्। नील नदी झैँ बढेर आउने नदीहरूका पानी उर्लेर आउने झैँ यो को हो? मिश्र देश नील नदी झैँ बढेर आउँछ, उर्लेर आउने नदीहरूका पानी झैँ। त्यसले भन्छ, म बढेर पृथ्वीलाई ढाक्नेछु, म सहरहरू र तिनका मानिसहरूलाई नाश गर्नेछु। हे घोडा हो, कुद्दै अघि बढ, हे रथ हाँक्ने हो, बेगले हाँक, हे योद्धाहरू हो, अघि बढ। ढाल बोक्ने कुश र पुतका मानिसहरू, बाण हान्नमा सिपालु लुतका मानिस हो, अघि बढ। तर त्यो दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुको दिन हो, बदला लिने दिन, आफ्ना शत्रुहरूलाई साटो फेर्ने दिन। तृप्त नहोउन्जेल तरवारले नाश गर्नेछ, रगत पिएर त्यसले तिर्खा मेटाउनेछ। किनभने उत्तर दिशामा देशमा युफ्रेटिस नदीको किनारमा परमप्रभु सर्वशक्तिमान परमप्रभुले बलिदान चढाउनुहुनेछ। हे मिश्र देशकी कन्या छोरी, माथि गिलादमा गएर मलहमले, तर तैँले व्यर्थमा धेरै किसिमका औषधिहरू लगाउँछस्, त निको हुने छैनस्। जाति जातिहरूले तेरो लाजको कुरा सुन्नेछन्, तेरो रोदनले सारा पृथ्वी भरिनेछ। योद्धासित योद्धा ठक्कर खानेछ, तिनीहरू दुवै एकसाथ लोट्नेछन्। बेबिलोनका राजा नबूकदनेसरले आएर मिश्र देशलाई आक्रमण गर्ने विषयमा परमप्रभुले यर्मिया एक अगमवक्तालाई यो सन्देश दिनुभएको छ। मिश्र देशमा सूचना देऊ, मिग्दोलमा घोषणा गर, नोप र तहपनेसमा पनि घोषणा गर। तयार भएर आ आफ्नो स्थान लिएर खडा हो, किनकि तरवार तिमीहरूका चारैतिर निल्दैछ। तेरा योद्धाहरू किन सोतर हुनेछन्? तिनीहरू खडा हुन सक्दैनन्, किनभने परमप्रभुले तिनीहरूलाई तलतिर घचेटी दिनुहुनेछ। तेरा योद्धाहरू बारम्बार ठक्कर खाएर एक अर्कामाथि लोट्नेछन्। तिनीहरूले भन्नेछन्, उठ, अत्याचारको तरवारदेखि भागेर हामीहरू आफ्नै मानिस कहाँ र आफ्नै जन्मदेशमा फर्केर जाउँ। त्यहाँ तिनीहरू कराउनेछन्, मिश्रको राजा फारो ठूलो हल्ला गर्ने आवाज मात्र हो, त्यसले आफ्नो मौका गुमाएको छ। जस्तो म जीवित छु, राजाले भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, पहाडहरूमध्ये तपोर जस्तै एकजना आउनेछ, समुद्रको किनारको कर्मेल झैँ त्यो आउनेछ। हे मिश्र देशमा बस्नेहरू हो, निर्वासनमा जानलाई तिम्रा आफ्ना झिटीमिटी पोको पार, किनकि नोप उजाड हुनेछ, निर्जन भएर त्यो भग्नावेश हुनेछ। मिश्र एउटी सुन्दरी कोरली हो, तर उत्तर दिशाबाट एउटा ढास त्यसको विरुद्धमा आइरहेछ। त्यसका ज्यालादार सिपाहीहरू पोसिएका बाछाहरू झैँ छन्, तिनीहरू एकैसाथ पीठ फर्काएर भाग्नेछन्। तिनीहरू अट्ने छैनन्, किनकि तिनीहरू माथि सर्वनाशको दिन, तिनीहरूका सजायको दिन आइरहेछ। शत्रुहरू जबरजस्त साथ अघि बढ्दै आउँदा भाग्ने सर्पको जस्तै आवाज मिश्र देशले निकाल्नेछ। उनीहरू त्यसको विरुद्धमा बञ्चरो लिएर रुख काट्ने मानिसहरू झैँ आउनेछन्। त्यसका वनहरू घना भए तापनि उनीहरूले त्यो ढाल्नेछन्।
परमप्रभु भन्नुहुन्छ, सङ्ख्यामा उनीहरू सलहभन्दा पनि धेरै छन्, उनीहरू अनगिन्ती छन्। मिश्र देशकी छोरी लाजमा पारिनेछ, उत्तर दिशाबाट आएका मानिसहरूका हातमा त्यो सुम्पिनेछ। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हेर, म नोको अमोन देउता, फारो, मिश्र देश र त्यसका देउताहरू र राजाहरू भनी फारोमाथि भर पर्नेहरूमाथि दण्ड ल्याउन लागेको छु। म तिनीहरूलाई तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातमा, अर्थात् बेबिलोनको राजा नबुकदनेसर र त्यसका अफिसरहरूका हातमा सुम्पिदिनेछु। तर त्यसपछि मिश्र देश अघिझैँ फेरि आबादी हुनेछ, परमप्रभु भन्नुहुन्छ। मेरो दास याकुब, तँ चाहिँ नडरा, हे इजरायल, तँ हताश नहो। निश्चय नै म तँलाई टाढा देशदेखि र तेरा सन्तानलाई निर्वासन भएको देशदेखि छुटाउनेछु। याकुब सुख र शान्तिमा फेरि बस्नेछ र कसैले त्यसलाई डर देखाउने छैन। हे मेरो दास याकुब, नडरा, किनकि म तँसित छु, परमप्रभु भन्नुहुन्छ। जुन जातिहरूका बीचमा मैले तँलाई तितर बितर पारे, उनीहरूलाई म पुरै संहार गर्नेछु, तापनि तँलाई चाहिँ म पुरै संहार गर्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु, तँलाई दण्ड नदिई म त्यसै छोड्ने छैन। 47 अध्याय पलिस्तीहरूका विषयमा सन्देश। फारोले गाजालाई आक्रमण गर्न अघि पलिस्तीहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तर दिशामा पानी बढिरहेछन्, ती बाढीको भल झैँ हुनेछन्। त्यसले देश र त्यसमा भएका जम्मै कुरालाई डुबाउनेछ, नगरहरू र तिनमा बसेको हरेकलाई। फट्केर कुद्ने घोडाहरूका टापको आवाजमा, शत्रुहरूका रथहरू बेग्लै कुदेका पाङ्ग्राहरूको हल्लामा मानिसहरू रुनेछन् र देशमा बस्नेहरू सबैले विलाप गर्नेछन्। बाबुहरूले आफ्ना छोराछोरीहरूलाई सहायता गर्ने छैनन्, तिनीहरूका हातहरू लुला भएर झुन्डिन्छन्, किनभने पलिस्तीहरूको नाश हुने दिन आएको छ। बाँचेकाहरूमध्ये टुरोस र सिदोनलाई सहायता गर्न सक्नेहरू सबै नष्ट हुनेछन्। परमप्रभुले पलिस्तीहरूलाई नाश गर्न लाग्नुभएको छ। कप्तोरका किनारहरूका बाँकी रहेकाहरूलाई शोक गर्नलाई गाजाले आफ्नो कपाल खौरनेछ, अस्कलोन मौन गराइनेछ। हे मैदानमा बाँकी रहेकाहरू हो, कहिलेसम्म तिमीहरू आ आफ्नो शरीर काट्नेछौ? हे परमप्रभुको तरवार, तँ कहिले विश्राम लिन्छस्? तिमीहरू कराउनेछौ, आफ्ना म्यानमा पस, तँ शान्तिसँग बस। तर परमप्रभुले त्यसलाई हुकुम गर्नुभएको छ। उहाँले अस्कलोन र समुद्र किनारका देशहरूलाई आक्रमण गर्न त्यसलाई हुकुम गर्नुभएको छ। यसर्थ त्यो कसरी शान्त भएर बस्छ र? आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।